यो चाइनाबाट आउँछ अरे, यो त
इम्पोर्ट
यो नेपालमा फल्दैन है।
नेपालमा त पाउँदैन।
फल्दैन, फल्दैन। हामीले धेरै ट्राई गरेको। वेट चाहिँ हाफ केजी भनौँ न, प्रडक्टको वेट।
हाफ केजीको प्याकेटलाई कति पर्यो जी?
केजी होइन, यो बक्स 2100 पर्छ। तिनीहरू त जापानिज नास्पति हो।
खास चाहिँ हामीले यसले गर्दाखेरि यो स्टोर देखेको हो कि। यति हुन्छ है यिनीहरू।
यो त नेपालकै हो।
हजुर, नेपालको यताबाट हो।
अब
यो नर्मल टेम्परेचरमा कति टाइम राख्न मिल्छ हौ दाइ यसो?
यसको सेल्फ लाइफ जति झन्डै झन्डै त्यही 25 डेज जति हुन्छ।
ए।
आज हामी यहाँ ब्लुबेरी लिनु आएको। एकदमै भित्र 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 रहेछ नि त, त्यो भएर यो गुगल म्यापले चाहिँ टक्कै पुऱ्याउँछ पुऱ्यायो। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी डोको फुड अर्ग्यानिक स्टोरमा जाँदैछौँ। यो चाहिँ हो तिनकुने र त्यहाँको हामीले अनलाइनबाट हेरेर जाँदैछौँ र के कस्तो छ त्यहाँको भिडियो तपाईँहरूलाई म सम्पूर्ण देखाउनेछु। र त्यहाँ चाहिँ हामी आज ब्लुबेरी किन्न जाँदैछौँ र अर्ग्यानिक फुडहरू प्रायः जस्तो धेरै पाउँछ भनेको छ। हेरौँ त्यहाँनिर गएर चाहिँ के कस्तो पाउँदो रहेछ, सबै भिडियो तपाईँहरूलाई म देखाउनेछु। आज यस्तो दामी आकाश खुलेको छ कि पुरा निलो आकाश, कुहिरो दामी कुहिरो देखिरहेछ भिडियोमा चाहिँ। अनि हल्का तुवालो लागिरहेछ हुन त काठमाडौँ यो कोटेश्वर सधैँ जाम हुन्छ, यहाँ चाहिँ जाम भइहाल्यो अब हो। यहाँ अलिकति जाम हुन्छ, त्यहाँभन्दा फेरि फ्री नै हुन्छ। यो चाहिँ टिकाथली र इमाडोलको बिचमा बोर्डरमा छ अरे भन्ने सुनेछु। हामी चाहिँ अनलाइनबाट यहाँ लोकेसन हेर्दै जाँदैछौँ। एकदमै मौसम चाहिँ दामी खुलेको छ, पर पर पहाड पनि देखिरहेछ कुहिरो आकाशमा, क्या दामी सेतो, यता खतरा कुहिरो रहेछ यता चाहिँ। उताबाट गाडीहरू चाहिँ टनाटन आइरहेछ। आम्मामामा कति धेरै गाडी, जति ठुलो बाटो उति धेरै गाडी भएपछि सधैँ यस्तै हो। कोटेश्वरको जाम चाहिँ यस्तो छ हुन्छ कि यो पर ग्वार्कोको फ्लाइओभर बनाएर अलिक सजिलो भएको छ, यहाँनिर हल्का जाम हुन्छ अहिले चाहिँ। पर नत्र पुरै जाम हुन्थ्यो पुरा गाडीहरू। त्यही भएर कोटेश्वरमा अहिले जाम हुन थालेको छ। तर यो स्काई ब्रिज चाहिँ मान्छे थोरै हिँड्छ, तलैबाट मान्छेहरू बाटो काटिरहेको हुन्छ, के गर्नु यो बनाएको पनि नबनाएको। एकदम मौसम खुलेको छ, दामी देखिरहेको छ आज। बालकुमारी कहाँबाट हामी छिर्छौँ?
बालकुमारीबाट लिएर
बालकुमारीबाट लेफ्ट लोकेसनले देखेर छ गुगल म्यापले। लोकेसन हेर्दै जाने हो, अब कता कता पुगिन्छ। तर गुगल म्याप पनि ठ्याक्क भने जस्तो फेरि हुँदैन, मिल्दैन, त्यो भएर यताउता यताउता हुँदै भए पनि पुग्नुपर्ने अवस्था छ। यो कोटेश्वरको भाटभटेनी पनि जलेको थियो अस्ति आन्दोलनमा, जेनजी आन्दोलनमा, र अहिले चाहिँ पुरै बनाएर दामी भएको छ। यो बाटो चाहिँ जे होस् ठुलो छ यहाँनिर, 8 लेनको बाटो भए पनि के गर्नु, तर यहाँ चाहिँ त्यति धेरै जाम हुँदैन है, किनभने उताबाट आउने आफ्नै लेनमा हुन्छ, यताबाट आफ्नै लेनमा, त्यो भएर बाटो एकदम ठुलो भएपछि यहाँ चाहिँ त्यति जाम हुँदैन।
ओके बाई।
यहाँ चाहिँ बाटो बिचबाट युटर्न छ, त्यो भएर यहाँ अलिकति जाम हुन्छ युटर्न भएकोले, किनभने यताबाट पनि घुम्छ उताबाट पनि घुम्ने हुनाले पुरै। हामी यो बालकुमारी पुलबाट चाहिँ सट्ट यता लेफ्ट लाग्यौँ, उता कोटेश्वरबाट आएर अब हामी यता अगाडि जानुपर्ने रहेछ। कोरिडोरको बाटै बाटो, यहाँ गुगल म्यापमा यसरी हेर्दै अर्को मोबाइलमा हेर्दै यसरी अगाडि बढ्दैछु। ठाउँमा पुगिन्छ होला सायद। यो कोरिडोरको बाटो पनि कन्स्ट्रक्सनको काम भइरहेछ पुरै। यो प्लेन पनि यहीँबाट उडिरहेछ, गयो गयो गयो, प्लेन पनि गइरहेछ। यहाँ अगाडि चाहिँ यो कन्स्ट्रक्सन काम, यो पार्कहरू बनाउने कोरिडोरको दामी बनाउँदो रहेछ। यसरी हामी चाहिँ कोरिडोरको बाटै बाटो जाँदैछौँ। यहाँबाट हामी राइट लाग्यौँ। यो खोला परको त्यो बालकुमारीको पुलबाट ओह्रलो आइसकेपछि चाहिँ यहाँबाट फेरि राइट हो। यो रोडबाट चाहिँ हामी यता लेफ्ट लागेर चट्ट जानुपर्ने रहेछ। सानो बाटो फेरि यहाँबाट छिरायो यो म्यापले त। बाटो त यही देखाइरहेछ म्यापले। कति सानो बाटो रहेछ यो त। यहाँनिर यस्तो पुलहरू चाहिँ यहाँ खोला रहेछ सानो हो, यहाँनिर वरिपरि यस्तो रहेछ, करिडोरै करिडोर।
कस्तो खालको रहेछ यो त, ढल रहेछ नि त हो। फोहोर यहाँबाट ढल निकाल्छ रहेछ अनि त्यो बाटो खतम रहेछ यो बाटो। गुगल म्यापले हामीलाई भित्र भित्र फनफनी घुमाइरहेछ क्या, यस्तो हुन्छ क्या यो।
पुऱ्याउनु चाहिँ हो।
आशा छ यसले पुऱ्याउँछ। जाँदैछौँ, जानु चाहिँ यस्तो गल्लीको बाटो छ, घरै घर पुरै गल्ली गल्ली, कोही छ पुरै ढल बाहिर निक्लेको छ हो, यस्तो छ। पुग्न लाग्यो के हो, 1 मिनट देखाइरहेछ अलिकति अगाडि, 1 मिनट। फेरि यहाँबाट कता डोको फुड चाहिँ यही रहेछ। आज हामी यहाँ ब्लुबेरी लिनु आएको, एकदमै भित्र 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 रहेछ नि त, त्यो भएर यो गुगल म्यापले चाहिँ टक्कै पुऱ्याउँछ पुरा। यहाँ चाहिँ यस्तो रहेछ खुल्ला ठाउँ, त मिट सप छ त डोको फुड चाहिँ लेखेको यहाँ Rai fresh meat shop and grocery. हाम्रो दाइको यहाँ रहेछ यो। ए कहाँबाट ल्याउनुहुन्छ यो ब्लुबेरी चाहिँ?
यो चाहिँ चाहिन
चाइनाबाट, नेपालमा चाहिँ हुँदैन नि।
फ्रेस हो।
यसको कति हो?
650।
650।
हजुर, बोर्ड यहाँ भर्खर सिफ्ट भएको है तर त।
ए यहाँ भर्खर सिट भएको कारणले बोर्डहरू रहेनछ, तर गुगल म्यापले चाहिँ ठ्याक्कै देखाउँदैछ भित्रभित्र बाटो हुँदै आउँदै हामी यो
कता कता घुमायो घुमायो।
अनि लोगानहरू छ, अल्फान्सो म्याङ्गोहरू छ।
650 अरे। यस बाहिरको भन्दा अलिक उयो रहेछ, रिजनेबलै रहेछ।
हजुरहरूले कहाँबाट लिनुहुन्छ त?
यो चाइनाबाट आउँछ अरे,
इम्पोर्ट बाहिरबाट
यो नेपालमा फल्दैन है?
यो त नेपालमा त पाउँदैन।
फल्दैन फल्दैन, हामीले धेरै ट्राई गरेको हो,
यहाँको चाहिँ वेदरै नभए हो ठिक।
वेदर नै सुटेबल नभएको हो।
ए यो कति वर्ष भयो त है यहाँनिर?
यो यता त भर्खरै आएको छ नि, यो एक महिना जस्तो भयो यहाँ सिफ्ट।
ए यहाँनिर के के पाउँछ भनिदिनु न भिडियोमा मजाले।
ए हाम्रो अभोकाडोहरू, एक्जोटिक फ्रुट्सहरू प्रायः सबै पाउँछ।
हजुर।
अनि प्लस हाम्रो आफ्नै फार्मिङ पनि छ लोकल नेपालमा हाम्रो टाइअप छ कि फार्मरहरूसँग, जस्तै हेटौडामा छ एउटा, पोखरामा छ प्यासन फ्रुटहरू, अनि यता काभ्रेमा छ एउटा।
ए नेपालमै? हजुर। ए हजुर।
ए सुनेको
हजुर, त्यो टाइअप छ। हाम्रो प्रडक्ट अब एक वर्षपछि चाहिँ हाम्रो आफ्नै लोकल प्रडक्टहरू हुन्छ। अहिले चाहिँ थोरै छ क्वान्टिटी।
अनि त अनि यहाँनिर टेम्परेचरहरू त अनि यस्तैमा राख्ने हो कि कहाँ कसरी?
होइन, हाम्रो स्टोरेज पनि छ। यो त अहिले यहाँको स्टोरको लागि मात्र।
यसरी छ।
अब हामी खास
ए
ए भर्खर आउनु भएको रहेछ।
डार्क हाउस बनाउने हो कि यसलाई हाफ एन आवरमा डेलिभरी,
तपाईँहरूले अनि अनलाइन पनि डेलिभरी गर्नुहुन्छ होइन?
अनलाइन हाफ एन आवरमा डेलिभरी गर्ने हाम्रो प्लान हो, फ्युचर प्लान चाहिँ।
ए डोको फुड अर्ग्यानिक स्टोर।
हजुर,
यो चाहिँ टिकाथली।
मेवाहरू पनि छ त।
यो के भन्छ यसलाई?
लोकल मेवा पनि छ हाम्रै फार्म।
ठ्याक्कै लोकेसन बताइदिनु न। यो गुगल म्यापले त हामीलाई धेरै घुमायो। यसलाई के भन्दा ठ्याक्कै आइपुगिन्छ यहाँनिर? हजुर
यहाँ अब त्यही पवन प्रकृति स्कुल हो एउटा, त्यो रोडको, अनि त्यो रोडमा आयो भने त्यो गेटमा देखाउँछ।
हजुर।
हाम्रो लोकेसन पनि अपडेट हुन्छ। अब गुगल म्यापमा लोकेसनले देखाएन।
ए देखाउनु त ठ्याक्कै अलि पुऱ्यायो कि, तर कता कता गयौँ कि त्यो यो फेरि बोर्ड पनि रहेनछ, झन् झुक्क्यौँ।
ए ए ए ए ए हजुर हजुर हजुर।
ए एभोकाडो यो त नेपालकै होला नि त है एभोकाडो त।
होइन होइन, यो त मेक्सिकन हो, घाँस अभोकाडो हो। नेपाली त सिजनै सक्यो नि।
पपाया छैन?
छ लोकल पपाया छ यता, उयो भर्खरै आएको, यो पनि सामान त्यो गजङ गुजङ छ।
ए पपाया पनि लानु थियो।
यो लोकल पपाया हाम्रो हेटौडाको हो, यो आफ्नै फार्मको यो चाहिँ।
त्यो त हलुवा बेच्दो रहेछ।
होइन, ओरेन्ज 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 यस्तो छ,
ए ओरेन्ज हो, हलुवा बेच्ने
ए अँ, यो हामीले फार्मिङ मार्केटबाट लिने गरेको थियो कि, राम्रो रहेछ।
त्यसमा औषधि केही पनि हाल्दैन। हजुर, यो हाम्रो आफ्नै फार्मको हो।
दामी रहेछ। यो लानुपर्छ के हो?
हजुर,
एउटा मात्रै हो, अरू छ?
छ छ जति पनि छ, भर्खरै आजै आएको छ नि।
ए यो लाने
अँ,
सानो पिस लानुहुन्छ भने सानो लानुहोस्,
कुन दामी छ,
यसो गरौँ न, सानो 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 दुइटा राखौँ बरु क्या, सजिलो नि हुन्छ होइन?
औषधि केही पनि हालेको छैन सर यसमा। है, यो मजाको छ।
बिग्रिन्छ होला हौ दुइटा त आइसक्यो।
उमा राखेर मिल्छ त खान, हाफ खाने।
के फ्रिजमा?
अँ,
मिल्छ आयो अब
अँ दुइटा दिनु न।
यस्तो फ्यात्त पाकेको हुँदैन यो।
फेरि टाढो छ।
हजुर ठिकठाक रहेछ, दामी रहेछ।
एउटा चाहिँ अलिकति बढी पाएको, एउटा चाहिँ अलिक कममा, दुइटा अर्को नि एउटा यस्तै हालिदिनु भयो हुन्छ सानो सानो।
यो चाहिँ के पर्छ,
स्टोर
अँ यो पनि ठिक छ।
यो ठिक छ म्याम, हजुरलाई दुईवटा पनि खानु।
अँ यो चाहिँ हेटौडाको है।
कस्तो दामी हो भने यस्तै पाइयो हौ यहाँ।
अँ हामीले चाहिँ त्यो बाहिर मार्केट
अब तपाईँलाई फेरि मगाउँदाखेरि हामी के अनलाइन गर्नु?
अनलाइन हुन्छ सर।
मिल्छ नि।
यो लोगान भन्ने हो यो चाहिँ, यो चाहिँ अल्फान्सो, यो इम्पोर्टेड हो यो सबै।
ए
यो अल्फान्सो वर्ल्डको किङ म्याङ्गो भन्छ नि, अल्फान्सो।
है। अँ
किङ म्याङ्गो
अँ, अल्फान्सो भन्ने गुगल गर्नु होला।
यहाँ राख्नु भएको होला हजुरले अहिलेको यो है।
त्यो होइन, त्यो
ए त्यो यो अर्कै
यो
अर्कै हो, त्यो
हो।
चाहिँ के हो? मैले कहिले नदेखेको।
लोगान हो।
ए
यो लोगान थाइल्यान्डमा फल्छ यो।
एउटा एउटा त चाख्नु पाइन्छ होला नि त,
एउटा चाख्नु न, चाख्नुहोस्, एकदम राम्रो।
म त चाख्दिनँ चाख्नु।
खोलेर खाने
ड्रागन I पनि भन्छ।
ए
टन्नै हुन्छ हाम्रो।
ए अहिले त हुँदैन नि, हामीसँग पनि हुन्छ सिजनमा।
अहिले फुल्ने सिजन हो।
हजुर, हजुरलाई हाम्रो डेट्सहरू छ, ओरिजिनल डेट्सहरू, मेजर डेट्सहरू यस्तो हुन्छ।
अँ
दुबई अरू युएको
ए अँ
मेजोल डेट्स।
कति ग्राम रहेछ हौ यो?
यो बक्ससँग 600-700 ग्राम हो, तर नेट वेट चाहिँ हाफ केजी भनौँ न, प्रडक्ट वेट।
ए हाफ केजीको प्याकेटलाई कति पर्यो यो?
यो अलिक महँगो छ म्याम, यो चाहिँ ओरिजिनल हो मेजर।
यहाँभित्र टन्नै छ।
महँगो भन्नाले कसरी केजी?
केजी होइन, यो बक्स 2100 पर्छ।
स्याउको सुकुटी भन्थ्यो है यो।
हजुर,
भयो।
यतैतिरको हो यो, नेपालकै?
यो चाहिँ नेपालकै हो।
यस्तोहरू पनि पाउँदो रहेछ। यो त नेपालमा
यो चाहिँ मुस्ताङ जाँदाखेरि लिएर आएको थिएँ कि त्यहाँ।
ए हाम्रो अब मुस्ताङको हाम्रो टाइअप भएको छ त्यहाँको, मुस्ताङको सबै प्रडक्ट आउँछ।
हजुर। ए कसम।
एभोकाडो पनि आउँछ।
अहिले इम्पोर्ट गरेको चाहिँ कसरी केजी दिइराख्नु भएको छ एभोकाडोहरू?
एभोकाडो त महँगो छ म्याम, अहिले 800 केजी।
800। हजुरहरूको पेजमा त हेरेको थिएँ मैले पनि।
हजुर हजुर, यो ग्रिन एप्पलहरू सबै भेराइटीहरू
कसरी छ दाइ यो ग्रिन एप्पल केजीको?
600 पिस। हजुर,
मिठो हुन्छ फेरि ग्रिन एप्पल।
चिसो रहेछ हौ।
बेस्ट पियर इन the world. यस्तो मिठो हुन्छ, भयङ्कर मिठो हुन्छ म्याम।
आमामामा क्या दामी हौ, ल हेर।
जापानिज पियर्स भनेको यो तिनीहरू त जापानिज नास्पति हो क्या।
यो चाहिँ कसरी केजी?
अनि हाम्रो क्या
यो अहिले 630 पर्छ।
यहाँको त्यो सेतोवाला टाइपमा देखिँदो रहेछ, यो चाहिँ अलिक रातो रातो है।
यो धेरै मिठो हुन्छ म्याम।
एप्पल भन्ने त यो ट्राई गर्ने होला।
खास चाहिँ हामीले यसले गर्दाखेरि यो स्टोर देखेको हो कि।
अब मगाउनु
यो नर्मल टेम्परेचरमा कति टाइम राख्न मिल्छ हौ दाइ यो चाहिँ?
यसको सेल्फ लाइफ जति झन्डै झन्डै त्यही 25 डेज जति हुन्छ।
ए
है, अब यस्तै चिलरहरू डिफ्रिजरमा त हाल्नु भएन, फ्रोजन भएपछि बिग्रिहाल्छ।
अँ
चिलरहरूमा तलतिर यसरी राख्नु भने 25 दिन चल्छ म्याक्स।
ए हस्।
ल हस् दाइ, हामी फेरि आउँछौँ, म कन्टिन्यू मगाउँछु।
हस् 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 हस्, thank you.
ल अब चाहिँ हामी यहाँबाट जान्छौँ। बाटो त कता कता भित्र पस्छ, म त कहिले नआएको ठाउँ हो यो। हामी चाहिँ डोको फुड अर्ग्यानिक स्टोरबाट फर्किँदै गरेर चाहिँ यो बोजे पोखरी भन्ने यो एकदम दामी पोखरी देखियो र यहाँ चाहिँ हामी एकछिन घुमेर जाउँ, फेरि फेरि आइँदैन भनेर चाहिँ यहाँभित्र हामी पस्दैछौँ। खतरा पोखरी रहेछ यो, कहिले नसुनेको पोखरी। ठुलो रहेछ त पोखरी त, दामी रहेछ।
म त बाजे भनिरहेको थिएँ अघि।
यहाँनिर ठुलै रहेछ पोखरी चाहिँ, दामी। यो वरिपरि रुखहरू रहेछ, कस्तो राम्रो। यो बोजे पोखरीमा
सेतो बादल कालो बादल
त्यहाँ चाहिँ बादलको एकदम सेतो र कालो बादलको चाहिँ त्यहाँ झगडा पर्ने रहेछ दुईतिर। यहाँनिर एउटा मन्दिर रहेछ बोजे पोखरीको यो साइडमा।
बाजे
बोजे हौ,
दर्शन गर्दा ए होइन, बोजे पोखरीको दर्शन गर्दा गर्दै मन्दिर पनि आएर यसो दर्शन गर्न मिल्ने रहेछ।
बोजे पोखरी,
यसको किनारमै रहेछ यो मन्दिर पनि।
जो बोजो भन्थ्यो त्यही भएर बोजे पोखरी भनेको रहेछ कि के हो कि के हो। यो चाहिँ औषधि हो, घाँटी दुख्दा स्वर भाँचिँदाखेरि यो स्पेसली सिङ्गरहरूले खाँदा हुन्छ। यो चाहिँ च्यापेर मुखमा च्याप्नुपर्छ, गरम गरम खाने होइन। र यहाँ हाँस पनि रहेछ। यहाँ दुईवटा भालेपोथी हाँस, यो एउटा कालो चाहिँ पोथी होला, अर्को रङ्गी बिरङ्गी अलिकति राम्रो चाहिँ भाले। हामी चाहिँ वरिपरि घुमी घुमेको छौँ, अब एक राउन्ड हानेर मात्रै निक्लिने। पोखरी त ठुलै रहेछ। यो काठमाडौँमा कति धेरै धेरै यस्तो पानीको स्रोतहरू छ कि, यस्तो पोखरी, त्यो ढुङ्गे धाराहरू है। यो चाहिँ भक्तपुर पर्छ, टिकाथली। र काठमाडौँ, भक्तपुर, ललितपुरमा प्रायः जस्तो यस्तो स्रोतहरू चाहिँ धेरै नै छ, पोखरीहरू टन्नै छ, धेरै पोखरीहरू छ। धेरै पोखरीमध्ये यो पनि एउटा पोखरी छ, बोजे पोखरी। कहिले नसुनेको नदेखेको नयाँ ठाउँ लाग्यो, एकदम रमाइलो। हामी चाहिँ अर्ग्यानिक डोको फुड स्टोर पुगेर चाहिँ फर्किने गरेर यो बोजे पोखरी पनि देख्यौँ र यसलाई पनि एकछिन घुमेर जाउँ न भनेर चाहिँ एक राउन्ड हान्यौँ।
बोकेर पोखरी पनि देखेर आउँ न है।
र यहाँनिर सामान हामीले बोकिरहेको छौँ, हामीले त्यहाँ किनेको सामानहरू। र अब चाहिँ हामी यहाँबाट लगभग जानुपर्छ। यहाँनिर पानी पनि पर्न लाग्यो, आकाश गडङगुडुङ पनि गरेछ र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला, बाई बाई।